जस्तो हाम्रो कुरा गर्ने, मेरो कुरा गर्ने भने मैले यो जेन्जी भन्ने शब्द 5 महिनाभन्दा उता सुनेकै थिएन। जेन्जीले जुन परिवर्तन र जेन्जी विद्रोहबाट जे चिज भयो त्यसपछि म मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा सम्बन्धित नै छैन। किनभने त्यहाँ मेरो त्याग नै छैन, त्यहाँ मेरो योगदान नै छैन, त्यहाँ मेरो बलिदान नै छैन, त्यसको प्रतिफल कसरी मेरो हुनसक्छ? त्यसकारण अहिले जेन्जीको नाममा जो साथीहरू सरकारमा गएका छन्, यो विध्वंस र त्यो सरकारको बिचमा अन्तर सम्बन्ध हुन्छ कि हुँदैन? विचार थियो, दोस्रोमा स्ट्रक्चर थियो, तेस्रोमा लिडरसिप थियो, चौथोमा रोड म्याप थियो। रोड म्यापको कमा अन्तरिम सरकार थियो, खमा अन्तरिम संविधान थियो, गमा निर्वाचन थियो। यो 7वटा बुँदा मैले जेन्जीको सन्दर्भ बा यिनीहरू वैचारिक हुन् कि भन्ने भ्रम थियो मलाई सुरुमा। मिनबहादुर गुरुङसँग हाम्रो वैरभाव होला, विशाल अग्रवालसँग हाम्रो वैरभाव होला, चन्द्र ढकालसँग हाम्रो वैरभाव होला, तर ती संरचनाहरूले त हजारौँको रोजगारी दिएको छ, हजारौँको राजस्व तिरेको छ, हाम्रो राष्ट्रको कैयौँ आर्थिक अभाव र आवश्यकता त्यसले पूर्ति गरेको छ। मिनबहादुरले मात्रै 15,000लाई रोजगारी दिएको छ। यो चन्द्रागिरी केवल कारले 700लाई रोजगारी दिएको छ, हिल्टन होटलले 500लाई रोजगारी दिएको छ। मिनबहादुरले केही गल्ती गरेको भने त्यो गल्ती बापत पो दण्डित गर्ने हो, मिनबहादुरलाई पो दण्डित गर्ने हो, सर्वोच्चका न्यायाधीशलाई पो तान्ने हो, सांसदहरूलाई प्रहार गर्ने हो, केपी ओलीलाई प्रहार गर्ने हो। तर हामीले त्यो गरेनौँ। त्यसकारण यो एउटा भयङ्करको विषय भयो। यसको वास्तव कसैले सुदन गुरुङको भन्ने कुरा पनि बाई the way आयो, मिराज ढुङ्गानाको पनि कुरा आयो, यसमा के अन्तर सम्बन्ध छ त? त्यसकारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो तपाईँहरूले वीर गोर्खालीको कुरा गर्नुभयो, 5-6 लाखको कुरा गर्नुभयो, शान्ति ल्याएको कुरा गर्नुभयो, यो कतिको सान्दर्भिक हुन्छ अहिले? यो वीर गोर्खाली भन्ने कतिको मार्केटेबल एजेन्डा हो अहिलेको? ती वीर भनेको हुन्, ती गोर्खाली भनेको हुन्। ठुलो भोज गरे, कमसेकम विद्यार्थीको हातको कुटै नखाइकन मैले त्यहाँ रिटायर हुन पाएँ भनेर अवस्था त्यो छ। हेलमेट लिएर क्लास लिनुपर्छ, कसरी पढाइन्छ ल भन्नु त? त्यो पद्धति छ त्यहाँ। जेन्जीले यस्ता कुरामा पो हात हालेर यो विकृति विसङ्गतिको जड के हो, यसलाई हामी दोहोरिन दिँदैनौँ। अब सिर्जना गर्छौँ, अब मुलुकलाई आत्मनिर्भर बनाउँछौँ, अब यो देशले परावलम्बी हुनुपर्ने छैन, परामुखपेक्षी हुने छैन। अब यसले हामी सही तरिकाले नेतृत्वको विकास गर्नेछौँ, पुरानो नेतृत्वलाई विस्थापित गर्नेछौँ, सङ्गठित भएर हामी काम गर्नेछौँ, एकअर्कालाई आदर गर्नेछौँ। यहाँ पो जेन्जी विद्रोहको अर्थ हुन्छ त। त्यतातिर त चिज गएको देखिँदैन। बोल्नु पर्यो, बोल्दै डर लाग्छ। सोसियल मिडियामा कस्तो कमेन्ट आउने हो, मर्यो भनिदिने हुन् कि सुरेन्द्र केसी मर्यो टु भनिदिन्छन्। यो जेन्जीले गर्ने काम हो? यस्तो गर्दै हिँड्ने हो? यस्तै गरियो भने भोलि मैले कुटे खान्छु कि खान्न त? यस्तो पनि केही कुरा हुन्छ? यसमा मैले अन्तर्क्रिया गर्न चाहेको, यसमा मैले अन्तर्संवाद गर्न चाहेको चिज यतातिर गइरहेको म पाउँदिनँ। यो युनिभर्सिटीहरूमा अखिल बन्यो, नेविसङ्घ बन्यो, फलानु बन्यो होइन। अब उहाँ अखिलको आरआरको अध्यक्षबाट रिटायर भएको छैन, सिनेट गयो, त्यहाँबाट यता भएको छैन, समानुपातिक भयो, समावेशी भन्यो, सालीलाई अगाडि बढायो, स्वास्नीलाई अगाडि बढायो। अनि यस्तो कुरा रमिता हेरेर बस्यो त अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लागेर आएको हो क्या सर। यही हो असमानता र समानता। नेपोटिजमको पनि कुरा उठेको किन उठ्यो त? हजुरको एउटा मानव भएर जन्मिसकेपछि, एउटा संसारमा मानव भएर जन्मिसकेपछि त्यही मानवको चाहिँ कोहीको प्रिभिलेजको लेभल अलिक बेसी भएको थियो, त्यो असन्तुष्टको जालो पहिले समाजमा थियो। यही सङ्घर्षको अनुरूप पछि आएको हो। यही सङ्घर्ष र त्यही सङ्घर्ष त्यही अनुरूप त्यो असन्तुष्टिको दुलो फुल्दा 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 यी वैचारिक मतभेदबाट ग्रसित समाजलाई चाहिँ हामीले होइन है एउटा नेपाली विचारको समाज बनाउनुपर्छ है भनेर भूमिगत तहबाट भए पनि प्रयास गर्दा गर्दा
बुझे त वक्ता बोल्दैछ, बिचमा हान्न चाहिँ कसले सिकायो भने नि, मेरो झगडा त्यहाँ हो। एउटा वक्ता बिचमा बोल्दैछ अनि उठेर कराउने क्याङ क्याङ गर्ने चाहिँ कहाँबाट सिकेको भनेको नि त, मैले पढाएको हो यसरी।
होइन।
यहाँ हो नि त समस्या। वक्ताको सुन्नुपर्छ, गुन्नुपर्छ, ए यस्तो पो रहेछ, खण्डन गर्नु पर्यो भने उपयुक्त प्रक्रियाबाट खण्डन गर्नुपर्छ। यो ज्ञान हाम्रा छोराछोरीमा किन आएन भनेको? मैले 40 वर्ष युनिभर्सिटीमा पढाएँ, तर यस्तो मैले एकजना पनि पाइनँ। किन यस्तो भयो त हामी भने मैले। त्यसपछि म यता गएँ है।
मलाई चाहिँ यो जेन्जीसँग जोडेर यो कार्यक्रममा बोलाएको हुनाले जेन्जी भन्ने बित्तिकै अहिले जे परिवेश देखा परेको छ त्यो नै हो भन्ने हिसाबले मात्रै आएको हुँ म चाहिँ। यो बारेमा आफूलाई लागेका, किनभने जेन्जीको नाममा जे चिजहरू 3-4 महिनादेखि यहाँ प्रचलनमा छन् त्यो जे भनेको जे भएको त्यो दिशातर्फ नगएको भन्ने मेरो आफ्नो अनुभूति छ। यत्रो ज्यान गएको छ, यत्रो क्षति भएको छ, 26 खरबभन्दा बढी क्षति भएको भन्ने छ, 50 वर्षभन्दा बढी देश पछाडि परेको भन्ने छ, देशको संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, अदालत जलेको छ, औद्योगिक संरचनाहरू विनष्ट भएका छन्, देशभरि यत्रो क्षति भएको छ। यो कुनै ख्याल कुरा हो र? यो ठट्टा यसमा रमाउने हो र? यसलाई लिएर पनि उही पुरानो दलहरूको जस्तो सरकारमा जाने र नजाने, मन्त्री हुने र नहुने, राजीनामा दिने र नदिने, मन्त्रीमण्डल पुनर्गठन हुने र नहुने, चुनाव हुने र नहुने, संविधान संशोधन हुने र नहुने, यो हो र यो जेन्जीको विद्रोह भने। त्यसकारण यो जुन बुझाइ र गराइ छ यसमा कहीँ न कहीँ हस्तक्षेप र भूमिका हुनुपर्छ भन्ने अभिप्रायले मात्रै यस्ता फोरमहरूमा यदा कदा म जाने गर्छु। तर जहाँ जहाँ म यस्ता कार्यक्रममा जाने गरेको छु त्यहाँ स्पष्ट कार्यदिशा देखा पर्ने गरेको छैन। योभन्दा पहिला पनि म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ म बिचमै उठेर हिँडेँ। आज पनि मैले आजको कार्यक्रम यति सबै सुने, सुन्दाखेरि आफ्नै एजेन्डा यहाँ देखेँ मैले। आफ्नै एजेन्डा हो भने त्यो एजेन्डालाई जेन्जी विद्रोहसँग जोड्नुको के अर्थ हुन्छ? आफ्नै एजेन्डाबाट गए भइगयो नि त, जेन्जी किन भनिहाल्नु पर्यो बिचमा? त्यसकारण जेन्जीलाई जोड्ने अनि आफ्नो कुराहरू भन्ने, आफ्नो कुराहरू गर्ने जुन अभ्यास देखेँ त्यसले फेरि एकचोटि समाजमा मिसलिड ल्याउँछ। त्यस्तो कुरा हामीले गर्नु हुँदैन। जेन्जी कसले गरेको, जेन्जीको नेता को हो, त्यसको विचार के हो, त्यो के चाहन्छ, त्यो कुरा कङ्क्रिट आउनुपर्छ र त्यहाँ हाम्रो स्थान के हो, त्यसलाई हामी कसरी प्रयोग गर्न चाहन्छौँ, हामी को हौँ, त्यो पनि प्रष्टसँग भन्न सक्नुपर्छ। जस्तो हाम्रो कुरा गर्ने, मेरो कुरा गर्ने भने मैले यो जेन्जी भन्ने शब्द 5 महिनाभन्दा उता सुनेकै थिएन। जेन्जीले जुन परिवर्तन र जेन्जी विद्रोहबाट जे चिज भयो त्यसपछि म मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा सम्बन्धित नै छैन। किनभने त्यहाँ मेरो त्याग नै छैन, त्यहाँ मेरो योगदान नै छैन, त्यहाँ मेरो बलिदान नै छैन, त्यसको प्रतिफल कसरी मेरो हुनसक्छ? त्यसकारण अहिले जेन्जीको नाममा जो साथीहरू सरकारमा गएका छन्, यो विध्वंस र त्यो सरकारको बिचमा अन्तर सम्बन्ध हुन्छ कि हुँदैन? अहिले मान्छेले डरले विभिन्न कारणले जे भन्ला गर्ला, त्यो कुरा मैले माने, तर सिङ्गो इतिहासमा त उसले जवाफदेही हुनुपर्छ नि। जस्तो सिक्किमको कुरा छ, लेन्डुपे लेन्डुपे भन्छन् नि। एकचोटि यहाँ आएका थिए अरे सिक्किमका लेन्डुप काजी, यहाँ चोबारमा बसेका थिए अरे। नेपालका नेताहरू, अब ठुलो नेता, विस्थापित भएको नेता, राष्ट्र गुमेको नेता, के अनुभव रहेछ बुझौँ भनेर गए अरे यहाँबाट हाम्रा नेताहरू। यिनीहरू त्यति बेला लडिरहेका थिए पञ्चायतको विरुद्धमा। काजी साहब के छ हामीलाई सुझाव, कसरी काम गर्ने, के गर्ने भनेर हामी यसो हजुरको अनुभूति बुझ्न आएका हौँ भन्दाखेरि काजीले भन्थे अरे सबभन्दा ठुलो कुरा चाहिँ देश रहेछ। देश गुमेपछि केही पनि बाँकी रहँदो रहेछ। हामीले देश गुमायौँ तर हामीसँग केही पनि बाँकी रहेन। सक्नुहुन्छ भने तपाईँहरू आफ्नो देश बच्ने गरी आफ्नो लडाइँ लड्नुहोस् भन्ने भावना चाहिँ उनले सेयर गरेका थिए अरे। देश त सबभन्दा माथि हो नि त, तर त्यो देशलाई कसरी सञ्चालन गर्ने भन्ने विचार नै हो वास्तवमा। स्वदेशी विदेशी विचारको कुरा पनि आउँछ, अघि यहाँ पनि आयो। विदेशी विचार छोडौँ, स्वदेशी विचार अपनाऊ। स्वदेशले नै गौतम बुद्ध जस्ता महान आत्माहरू जन्माएको थियो, यहीँको ढुङ्गा यहीँको माटो यसलाई टेकेर सोचौँ भन्ने कुरा अघि पनि आयो। यो आफैमा पवित्र छ, तर विरोधाभास पनि छ। किनभने गौतम बुद्ध यो देशको माटोले जन्मायो, भौतिक शरीर मात्रै यो देशले दिएको हो गौतम बुद्धको, वैचारिकी त बाहिरले दिएको हो फेरि। त्यसपछि गौतम बुद्धको विचार जति यहाँका मान्छेले मान्छन् त्योभन्दा लाखौँ गुणा बढी योभन्दा बाहिर देशका मान्छेले मान्छन्। भनेपछि उनीहरूले हाम्रो गौतम बुद्धलाई पनि त विदेशी भन्ने भए। त्यस कारणले विचार विदेशी हुन्छ कि हुँदैन, विचार स्वदेशी विदेशी हुन्छ कि हुँदैन, विचारको प्रभाव विश्वव्यापी हुन्छ कि स्थानीय रूपमा मात्रै पर्छ, यो एकदम विचारणीय र मननीय कुरा हो।
तर यी दार्शनिक र सैद्धान्तिक पक्षहरू हुन्। जेनजीको फोरम भन्ने अनि यी विचारहरूमा विमर्श गर्ने सान्दर्भिक हुँदैन। जेनजी भन्ने बित्तिकै ठ्याक्कै जे विद्रोह अहिले उठेको छ त्यो विद्रोहको रुट के हो, अघि पनि मैले भने त्यसको नेतृत्व के हो, त्यसको आइडियोलोजी के हो, त्यसले गर्न चाहेको कुरा के हो र यो उत्पात कसरी भयो, यो जेनजीसँग सम्बन्धित विषयवस्तु हुन्छ। र मैले चाहिँ डे वानदेखि यसलाई लिएर 7वटा सूत्र भनेको थिएँ। पहिलोमा विचार थियो, दोस्रोमा स्ट्रक्चर थियो, तेस्रोमा लिडरसिप थियो, चौथोमा रोड म्याप थियो। रोड म्यापको कमा अन्तरिम सरकार थियो, खमा अन्तरिम संविधान थियो, गमा निर्वाचन थियो। यो 7वटा बुँदा मैले जेनजीको सन्दर्भ बा यिनीहरू वैचारिक हुन् कि भन्ने भ्रम थियो मलाई सुरुमा, यिनीहरू कुनै लक्ष्यले लडेका हुन् कि भन्ने पनि थियो, यिनीहरू नेपाललाई रूपान्तरण गर्न चाहन्छन् भन्ने आशा पनि थियो फेरि, किनभने त्यत्रो जो क्षति भयो 75-76 जनाको त्यसमा ज्यान गएको छ, त्यत्तिको भौतिक सम्पत्ति नष्ट भएर गएको छ। मिनबहादुर गुरुङसँग हाम्रो वैरभाव होला, विशाल अग्रवालसँग हाम्रो वैरभाव होला, चन्द्र ढकालसँग हाम्रो वैरभाव होला, तर ती संरचनाहरूले त हजारौँको रोजगारी दिएको छ, हजारौँको राजस्व तिरेको छ, हाम्रो राष्ट्रको कैयौँ आर्थिक अभाव र आवश्यकता त्यसले पूर्ति गरेको छ। मिनबहादुरले मात्रै 15,000लाई रोजगारी दिएको छ, यो चन्द्रगिरी केवल कारले 700लाई रोजगारी दिएको छ, हिल्टन होटलले 500लाई रोजगारी दिएको छ, हायात होटलको कुरा त्यही हो, अरूले पनि त्यसरी रोजगारी दिएको छ। त्योसँग एक परिवार बराबर 5जना परिवार डिपेन्डेन्ट छन् भने छोराछोरी पढिरहेछन्, छोरी नर्सिङ गरिरहेछन्, छोरो डाक्टर पढिरहेछ र त्यसको आधार चाहिँ मिनबहादुर भएको छ। तर हामी त्यतातिर गएनौँ। मिनबहादुरले केही गल्ती गरेको भने त्यो गल्ती बापत पो दण्डित गर्ने हो, मिनबहादुरलाई पो दण्डित गर्ने हो, सर्वोच्चका न्यायाधीशलाई पो तान्ने हो, सांसदहरूलाई प्रहार गर्ने हो, केपी ओलीलाई प्रहार गर्ने हो। तर हामीले त्यो गरेनौँ। त्यसकारण यो एउटा भयङ्करको विषय भयो। यो के विषय हो त भन्ने चाहिँ अहिले पनि अनुत्तरित छ। मेरो अपेक्षा चाहिँ के भने बा यहाँ त्यो कुरा उद्घाटित हुन्छ कि, के नयाँ कुरा आउँछ कि। अघि कति मित्रहरूले भन्नुभयो जम्मै हामीले नै गरेको हो भने जस्तो गर्नुभयो मित्रले भूमिका बाँड्ने क्रममा। रासोपा पनि हामीसँग सम्बन्धित भने जस्तो कुरा गर्नुभयो, अरू अरू पनि हामीसँग सम्बन्धित भन्नुभयो, तर हामीले रहस्य कुरा त बुझेनौँ। हो के त यो जेनजी विद्रोह कसरी भयो त? यसको वास्तव कसैले सुदन गुरुङको भन्ने कुरा पनि बाई the way आयो, मिराज ढुङ्गानाको पनि कुरा आयो, यसमा के अन्तर सम्बन्ध छ त? त्यसकारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो तपाईँहरूले वीर गोर्खालीको कुरा गर्नुभयो, 5-6 लाखको कुरा गर्नुभयो, शान्ति ल्याएको कुरा गर्नुभयो, यो कतिको सान्दर्भिक हुन्छ अहिले? यो वीर गोर्खाली भन्ने कतिको मार्केटेबल एजेन्डा हो अहिलेको? ती वीर भनेको हुन्, ती गोर्खाली भनेको हुन्, तिनीहरूले विश्वमा गएर गरेको के हो? के उनीहरूले शान्ति नै स्थापना गरेको हो? दृष्टिकोण चाहियो नि त। को हुन् तिनीहरू वीर गोर्खाली भन्ने? के गरेका हुन् तिनीहरूले? पहिलो विश्वयुद्धमा के गरेका हुन्, दोस्रो विश्वयुद्धमा के गरेका हुन्? यो मध्ये एउटा भिक्ट्री जुन जापानको एगेन्स्ट एन्टी जापान भिक्ट्री भन्ने थियो चाइनामा, यहीचोटि यही कारणले केपी ओलीको जागिर गएको हो। फिरङ्गीको कुरा आयो, विदेशीको कुरा आयो, यावत कुराहरू आए। यसमा एउटा समष्टिगत दृष्टिकोण चाहिन्छ, किनभने अब विद्याको परम्परा छैन हाम्रो देशमा। गुरुलाई मान्ने चलन छैन, गुरुलाई पहिला कालो मोसो लाउने, युनिभर्सिटीलाई पहिला जलाउने, शिक्षकलाई दुध काट्ने, अनि राजनीतिक सङ्गठनका भातृ सङ्गठनको रूपमा विद्यार्थीहरूले ठाउँ ठाउँमा काम गर्ने, त्यसपछि आजको स्थिति आएको छ। यो जुन जलाउने कुरा हो, पहिला त युनिभर्सिटीमा जलाउने कल्चर थियो, कुनै भिसी छैन त्यहाँ जसलाई कालो मोसो लगाइएन। म रिटायर हुँदाखेरि मैले ठुलो भोज गरेँ, कमसेकम विद्यार्थीको हातको कुटै नखाइकन मैले त्यहाँ रिटायर हुन पाएँ भनेर। अवस्था त्यो छ। हेलमेट लिएर क्लास लिनुपर्छ, कसरी पढाइन्छ ल भन्नु त? त्यो पद्धति छ त्यहाँ। जेनजीले यस्ता कुरामा पो हात हालेर यो विकृति विसङ्गतिको जड के हो, यसलाई हामी दोहोरिन दिँदैनौँ। अब सिर्जना गर्छौँ, अब मुलुकलाई आत्मनिर्भर बनाउँछौँ, अब यो देशले परावलम्बी हुनुपर्ने छैन, परामुखपेक्षी हुने छैन। अब यसले हामी सही तरिकाले नेतृत्वको विकास गर्नेछौँ, पुरानो नेतृत्वलाई विस्थापित गर्नेछौँ, सङ्गठित भएर हामी काम गर्नेछौँ, एकअर्कालाई आदर गर्नेछौँ, यहाँ पो जेन्जी विद्रोहको अर्थ हुन्छ त, त्यतातिर त चिज गएको देखिँदैन। बोल्नु पर्यो, बोल्दै डर लाग्छ। सोसियल मिडियामा कस्तो कमेन्ट आउने हो, मर्यो भनिदिने हुन् कि सुरेन्द्र केसी मर्यो टु भनिदिन्छन्। यो जेन्जीले गर्ने काम हो? यस्तो गर्दै हिँड्ने हो? यस्तै गरियो भने भोलि मैले कुटे खान्छु कि खान्न त? यस्तो पनि केही कुरा हुन्छ? यसमा मैले अन्तर्क्रिया गर्न चाहेको, यसमा मैले अन्तर्संवाद गर्न चाहेको, चिज यतातिर गइरहेको म पाउँदिनँ। यो युनिभर्सिटीहरूमा अखिल भन्यो, नेविसङ्घ भन्यो, फलानु भन्यो होइन। अब उहाँ अखिलको आरआरको अध्यक्षबाट रिटायर भएको छैन, सिनेट गयो, त्यहाँबाट यता भएको छैन, समानुपातिक भयो, समावेशी भन्यो, सालीलाई अगाडि बढायो, स्वास्नीलाई अगाडि बढायो। अनि यस्तो कुरा रमिता हेरेर बस्यो, त अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लागेर आएको हो क्या सर, यही हो असमानता र समानता। नेपोटिजमको पनि कुरा उठेको किन उठ्यो त? हजुरको एउटा मानव भएर जन्मिसकेपछि, एउटा संसारमा मानव भएर जन्मिसकेपछि त्यही मानवको चाहिँ कोहीको प्रिभिलेजको लेभल अलिक बेसी भएको थियो, त्यो असन्तुष्टको जालो पहिले समाजमा थियो, यही सङ्घर्षको अनुरूप पछि आएको हो। यही सङ्घर्ष र त्यही सङ्घर्ष त्यही अनुरूप त्यो असन्तुष्टिको दुलो फुल्दा फुर्दा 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 यी वैचारिक मतभेदबाट ग्रसित समाजलाई चाहिँ हामीले होइन है एउटा नेपाली विचारको समाज बनाउनुपर्छ है भनेर भूमिगत तहबाट भए पनि प्रयास गर्दा गर्दा
बुझे त वक्ता बोल्दैछ, बिचमा हान्न चाहिँ कसले सिकायो भने नि, मेरो झगडा त्यहाँ हो। एउटा वक्ता बिचमा बोल्दैछ अनि उठेर कराउने क्याङ क्याङ गर्ने चाहिँ कहाँबाट सिकेको भनेको नि त, मैले पढाएको हो यसरी।
होइन
यहाँ हो नि त समस्या। वक्ताको सुन्नुपर्छ, गुन्नुपर्छ, ए यस्तो पो रहेछ, खण्डन गर्नु पर्यो भने उपयुक्त प्रक्रियाबाट खण्डन गर्नुपर्छ। यो ज्ञान हाम्रा छोराछोरीमा किन आएन भनेको? मैले 40 वर्ष युनिभर्सिटीमा पढाएँ, तर यस्तो मैले एकजना पनि पाइनँ, किन यस्तो भयो त हामी भने मैले।
हजुरले भनेको सबै कुरो विधानमा छ सर।
अनि त्यो विधानले मलाई के फरक पार्छ? त्यो भाइहरूको विधान हो, त्यसले त कार्यकर्तालाई बाँध्छ। हाम्रो झगडा के हो भने विधान त अरूको पनि थियो नि त, काङ्ग्रेसको थियो, एमालेको थियो, युवा सङ्घको थियो, फलानाको थियो, त्यो अनुसार किन भएन त? यो प्रश्नको खोजी तपाईँहरूले गरिदिनु भयो भने त्यो फ्रुटफुल हुन्छ समाजको लागि, त्यो धेरै राम्रो हुन्छ। अब हामीलाई चाहिँ जस्तो मैले अघि भने, मेरो आकर्षण के हो त? जेन्जी भनिसकेपछि झालै जो विद्रोह भयो, यो अब सडकमा अहिले मिराजको भनिरहेछ, ज्यानको कुरा अघि पनि तपाईँहरूले गर्नुभयो, अनि यसले कहाँ पुर्याउँछ त मान्छेलाई? बङ्गलादेशमा देखिहाल्नुभयो, जसले त्यो गर्यो उसको ज्यान गइसक्यो, हिन्दूको एउटालाई जिउँदै रुखमा जलाएर नाङ्गै मारियो, यही त बङ्गलादेश भनेको। अनि कतातिर गइरहेछ त्यो वस्तु? यसलाई कसरी हामीले ठिक दिशातर्फ लैजाने प्रश्नको खोजी। किनभने मलाई आकर्षण छ कि जेन्जीप्रति, किनभने दलहरूले परिणाम दिएनन्, युनिभर्सिटीले परिणाम दिएन। हाम्रो देश क्रमशः अहिले एयरपोर्टमा जानु कस्तो हुन्छ, नेपाली भन्ने बित्तिकै नाङ्गे झार उत्यारघाट सबै लुगा तलदेखि माथिसम्म खोल्न लाउँछ र स्क्यान गराउँछ यो नेपाली हो भनेर। किनभने यसले तस्करी गर्छ, गुन्डागर्दी गर्छ, हल्ला गर्छ, बेइमान गर्छ, ब्याङ्क ठगेर हिँड्छ भन्ने इमेज बनाएको छ हाम्रो। यता क्रान्ति बनाएका छौँ, लोकतन्त्र बनाएका छौँ, जेन्जी विद्रोह बनाएका छौँ, उता हाम्रो चरित्र बाहिर त्यस्तरी गइरहेछ। हिजो त जे भए पनि एउटा वीर गोर्खाली भन्यो, के भन्यो के भन्यो, हामीले यहाँसम्म मुलुकलाई ल्यायौँ। अब त हामीले त अझ अगाडि पो जानुपर्ने थियो र त्यो सन्दर्भमा जेन्जी विद्रोह भएको होला भनेर हामीले यसलाई सहेका थियौँ। केही कार्यक्रममा म जाँदाखेरि मेरो अनुभूति के भयो भने चिज त्यतातिर गइरहेको छैन। म यहाँ पनि त्यही बुझ्न आएको, यहाँ म यो कुरा भन्छु, यहाँ चुकिराखेको छ। यो गर्ने हो भने यसको अर्थ 75 जनाको ज्यान जाने भन्ने कुरा, 26 खरब डढ्ने भन्ने कुरा खालठटा हो। अब हामी सिंहदरबार बनाउन सक्छौँ?
सकिन्छ।
कस्तो बन्छ त त्यो?
26 खरब नै होइन सर, 3 खरब चाहिँ हो, 26 खरब चाहिँ भएको होइन।
हजुर हजुर,
ठिक छ, ठिक छ।
सर एक मिनट है, जुन स्थानमा बसेर बोल्दै हुन्छ बोल्नलाई टाइम मिल्छ है सर।
होइन, त्यो चाहिँ तथ्याङ्क अलि सही भन्नु जस्तो लाग्यो।
लु गलत हो, लु 1 रुपियाँ पनि खर्च भएन त भयो।
26 खरब होइन, 3 खरब चाहिँ निकालेको हो।
सत्य हो
लु केही नै भएन। ल तपाईँहरू जस्तो यो मानव चेतना नेत्रवाद मात्रै भन्ने हुन्छ त त्यसबाट?
होइन सर, कहिले कहिले मिसअन्डरस्ट्यान्ड हुन्छ सर, प्लिज प्लिज सर,
हो, यो मैले योमा आफ्नो आइडिया सेयर गरौँ भनेर म आएको, दुर्भाग्यले मैले यहाँ पनि त्यही देखेँ। This is not good.
हामीबाट चाहिँ।
मेरो भनाइ त्यति हो। जेन्जी भनेको नयाँ भावना हो, नयाँ स्पिरिट हो, नयाँ सोच हो, नयाँ त्याग हो, नयाँ बलिदान हो जो सार्थक भएन। यति हो मेरो भन्नुपर्ने कुरा।
हस्।
ल धन्यवाद।
एकैछिन सर, हजुरलाई।